प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले जवाफी प्रतिवेदन पेश गरेका छन्। उनको प्रतिवेदनमा जवाबभन्दा बढी प्रचण्डप्रति प्रश्नहरू छन्। कात्तिक 28 गतेको सचिवालय बैठकमा प्रचण्डले पेश गरेका प्रतिवेदनमा आरोपहरूसहित ओलीलाई प्रश्न थियो। त्यसको जवाब स्वरूप ओलीले प्रचण्डलाई पनि प्रश्न गरेका छन्। प्रचण्डलाई ओलीको प्रश्न, जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेस मटेस भएर बसेको छ, त्यस्ता व्यक्तिबाट सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला? पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वस्थ नीतिगत बहस हो कि वार्की पारको लडाईँ? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटोवाद, प्रतिवाद, संवादको हो कि वाद, प्रतिवाद र विग्रहको? राजनीतिक दलहरूले सुझबुझका साथ संविधान सभाको दोस्रो निर्वाचन भयो। निर्वाचनको परिणाम स्वीकार्न कति गाह्रो भएको थियो? कसरी छानबिन समिति बनाएर तपाईँको फेस सेभिङ गर्नु परेको थियो? सबै सम्झना छ नि, होइन र? निर्वाचन परिणामपछिको पार्टी एकता गर्ने सम्मको सहमति 24 घण्टामै उल्ट्याउने निर्णय तपाईँले कसको दबाव र प्रभावमा गर्नुभएको थियो? अनि यसले पनि तपाईँ सधैँभरि सहमतिको पक्षधर भएको पुष्टि गर्छ र? एकलव्य जस्तै खाली सरकारमा मात्र तपाईँको ध्यान दृष्टि र प्रधानमन्त्री र सरकारको स्थायित्व विरुद्ध निरन्तर रागका कारण राजनीतिक स्थिरता विरुद्ध कस्तो सन्देश गइरहेको छ, ख्याल गर्नुभएको छ नि? महाधिवेशनबाट विचार, सङ्गठन, संरचना र नेतृत्व खुला प्रतिस्पर्धाका आधारमा चयन गर्न तपाईँ तयार हो? के स्थायी कमिटी बैठकले मलाई अध्यक्ष पदबाटै निलम्बन या बर्खास्त गरेको थियो र? के सचिवालयले विधान संशोधन गरेर पार्टीमा एकजना सेरेमोनियल अध्यक्ष, अर्को एक्जिक्युटिभ अध्यक्ष हुने व्यवस्था गरेको थियो र? कमिटीमा खुल्ला खुलस्त छलफल गरेर निष्कर्षमा पुग्ने ठाउँ हुँदाहुँदै नेताहरूलाई निश्चित मान्यतामा ख गराएर मात्रै बैठकमा आउनुपर्ने यस्तो अविश्वास र दाउपेचको आवश्यकता किन पर्यो? कमिटीमा विषयगत रूपमा हुने छलफल, सहमति र असहमति तथा त्यस आधारमा हुने गतिशीलतालाई बन्धित बनाउनु पर्ने आवश्यकता किन पर्यो? कार्यकारी अधिकार सहित पार्टी सञ्चालनको जिम्मा पाउनुभएको अध्यक्ष कमरेडले आफ्नो भागमा परेको काममा प्रगति कति गर्नुभयो? पछिल्लोचोटि 15 दिनभित्र सम्पन्न गर्ने भनिएको एकीकरणको काम अहिले कहाँ पुग्यो? सचिवालय बैठकमा 10 दिनभित्रका यस सम्बन्धी लिखित प्रस्ताव ल्याउँछु भन्नुभएको प्रस्ताव तयार भयो? त्यसको रोडम्याप के कस्तो बन्यो? मेरो कारणले हुन नसकेको भए तपाईँले गर्नुभएको गृह कार्यमा के केमा र कहाँ मेरो अवरोध रह्यो? महाधिवेशनको तयारीको लागि बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न के के गृह कार्य गर्नुभयो र त्यसमा मसँग तपाईँले के सहयोग माग्नुभयो? म यही दस्तावेजलाई मेरो अध्यक्षको जिम्मेवारी हस्तान्तरणको औपचारिक लिखत बनाउन तयार छु। के तपाईँ तयार हो? 2073 साउनमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभएका तपाईँलाई आफू स्वयंले पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीमा आएको बाढीमा सहजीकरण गर्न भनेर अनुमति दिएको विराटनगर स्थित भारतीय सम्पर्क कार्यालय जस्तो मामुली विषय समाधान गर्न पनि किन गाह्रो पर्यो? यी र यस्तै धेरै प्रश्न ओलीले प्रचण्डलाई गरेका छन्। मतपत्र च्यातिएको प्रश्नदेखि पार्टी सङ्गठन हाँक्न नसकेको प्रसङ्गहरू उठाइएको छ। अध्यक्षको हैसियतका प्रश्नहरू पनि उठाइएको छ। अब नेकपाले यी दुई अध्यक्षहरूको प्रतिवेदनमा छलफल गर्नेछ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।